आज नेप्सेमा चमक आएछ, 26.53 अङ्कको बढोत्तरी। तपाईहरुको अनुहारमा पनि अवश्य चमक आएको हुनुपर्छ। नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। सुरुमै डिस्क्लेमर, यो भिडियो नितान्त एजुकेसनल या रेफरेन्स पर्पजका लागि तयार गरिएको हो र यसैको आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। अब यति भनिसकेपछि सधैँका फर्मेटमा जान्छौँ। सबभन्दा पहिले नेप्सेले दिउँसो कसरी कारोबार अथवा बिहेभ गर्यो भनेर हामी हेर्छौँ। त्यसपछि नेप्सेको टेक्निकल चार्ट एनालिसिस त छँदैछ, सबभन्दा राम्रो गर्ने सेक्टर कुन रहेछ त्यसको पनि हामी टेक्निकल चार्ट अवश्य हेर्नेछौँ। र मलाई चाहिँ एक दुईवटा स्टकको चार्ट हेरिदिनु भनेर रिक्वेस्ट गर्छ, त्यसमध्ये कुनको हेर्न सान्दर्भिक हुन्छ अहिले तपाईँ र म सँगै हेरौँला आजको ट्रान्जेक्सनमा, अनि जुनको ठिक लाग्छ त्यसैको हामी चार्ट एनालिसिस गरौँला। केही फन्डामेन्टल कुराहरू मार्केटमा रहेछन् भने त्यो पनि कुरा गरौँला र छिट्टै हामी सुरु गरौँ नेप्सेको गतिविधिबाट। र आज चाहिँ 26.53 अङ्कले बढ्यो, त्यो भनेको 1% भन्दा माथि हो र 2622.28 मा आएर बस्यो। केही दिन यता चाहिँ यही 2600को वरिपरि घुमेको तपाईँलाई म देखाउँछु। यहाँ हेर्नु हो भने यो क्लोजिङ मात्रै हेरौँ, 2595 भनेको पनि यो 2600 नै मान्नुपर्छ। यसलाई 2600, यसलाई 2600, यसलाई 2600, यहाँ 2595, यो पनि 2600, यहाँ 2628बाट झरेपछि यो 2600मै बसेको 1 2 3 4 5 दिन 2600को 1-2 अङ्क तलमाथि बस्यो। किन बसेको थाहा थिएन, तर आज यसो हेर्दाखेरि वात्तै फेरि 26 अङ्कभन्दा बढीले बढेर चाहिँ यसरी आएर बस्यो। र भोल्युम चाहिँ आज अलिकति घटेको छ हिजोभन्दा, अस्तिभन्दा। अस्ति एक दुई दिन यता त बढेकै हो, तर हिजोभन्दा, हिजो भनेको लास्ट वर्किङ डे सम्झिनुहोस् है, बिहिबारभन्दा घटेको छ। तर ट्रान्जेक्सन हेर्नु भने आज बढी भएको छ होइन। सो यो घट्नुको कारण चाहिँ के हुनसक्छ हामी त्यो पनि चर्चा अवश्य गर्नेछौँ। अब हामी अहिले यहीँ जाउँ होममा, र 185वटा कम्पनीका लगानीकर्ताले कमाउँदा जम्मा 63वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमाए। र टप गेनर्स हामी 5% भन्दा माथिको मात्रै चर्चा गरौँ भन्छु मैले। यहाँ 10वटा सिधै देखियो, अर्को पेजमा पनि एउटा रहेछ, अर्को पनि झन्डै 5 भएको रहेछ जिआरडिबिएल, यो भगवती भनेको हाइड्रो हो। र हामी यतापट्टि 10वटाका कुरा गर्दाखेरि चाहिँ सबभन्दा टपमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, यो चाहिँ अब धेरै तलमाथि भइरहन्छ, कहिले नेगेटिभ सर्किट कहिले पोजिटिभ सर्किट। अब यसको के छ मैले खासै बुझेको छुइनँ। अर्को यो बिएसडिसी भन्ने आज दोस्रोमा आएको रहेछ, यसको विषयमा मलाई चार्ट हेरिदिनु भनेर हिजो पनि भनिएको थियो, मैले हेरेर इन्डिभिजुअली भनिदिएको थिएँ भने आज पनि आएको रहेछ, यसको पनि हामी चार्ट हेर्ने प्रयास गरौँला। त्यसपछि यो भनेको डिभेन्चर हो र यो पनि हाइड्रो नै हो, फेरि हाइड्रो एउटा यहाँ लघुवित्त पस्यो, यो पनि लघुवित्त नै हो र यो हाइड्रो हो, यो चाहिँ डिभेन्चर हो, अघि मैले माथि भनेको छु, र फेरि यहाँ हाइड्रो नै। र अझै पनि हाइड्रोको चाम चाहिँ कन्टिन्यू नै छ एक महिनादेखि भनेर हामी भन्न सक्छौँ। अब टप लुजरमा हेरौँ, 5% भन्दा माथिको टप लुजर एउटा मात्रै जोशी हाइड्रो। हाइड्रोमा अस्ति मैले भनेको थिएँ यो चाहिँ राइट सेयरको लागि प्राइस एडजस्टमेन्ट हुँदाखेरि थोरै प्राइस देखेर मान्छेले झुकेर किने कि क्या हो भनेको थिएँ, त्यतिखेर 2 दिन बढेको, अहिले घटेको घटै छ, यो हुने अवस्थै थियो। र अरू चाहिँ तपाईँले हेर्नुभयो भने थोरै थोरै घटेका छन्, हामी नहेरौँ। टप टर्नओभरमा साहस हाइड्रो, बिपिसिएल हाइड्रो, यो पनि हाइड्रो, यो पनि हाइड्रो। टप टर्नओभर 5वटै हाइड्रो छन् भने टप भोल्युममा हाइड्रो हाइड्रो, यो एउटा चाहिँ म्युचुअल फन्ड परेछ, अदरवाइज हाइड्रो नै छन्। टप ट्रान्जेक्सन हेर्नु भने हाइड्रो हाइड्रो, यो एउटा विकास ब्याङ्क पऱ्यो, हाइड्रो र हाइड्रो। यसरी चाहिँ हाइड्रोले नै एकदमै एक छत्र राज गरेको जस्तो भनेर हामी भन्न सकिन्छ। भोल्युमको रूपमा अघि हामीले टर्नओभरको कुरा गरिहाल्यौँ, हिजोभन्दा अलिकति घटे तापनि यो राम्रो भोल्युम हो भनेर हामी भन्न सक्छौँ। ट्रान्जेक्सन 74,000 भन्दा माथि भएको छ होइन, 74,000 भन्दा माथि भएको छ, 50,000 भन्दा माथि भयो भने राम्रै हो भनेर मैले भनिराखेको हुन्छु, तपाईँलाई थाहा छँदैछ। अब हामी सिधै जाउँ, यो चाहिँ सब इन्डिसेस अथवा सेक्टर, सबभन्दा महत्त्वपूर्ण कुरा यही हो। र सबभन्दा धेरै बढ्ने सेक्टर हेऱ्यो भने वाउ, कमर्सियल ब्याङ्क। मैले बारम्बार के भनिराखेको हुन्छु भने मेरो भिडियोमा नि हेर्नु होला, इन्डिभिजुअल एन्सरमा नि हेर्नु होला, कमर्सियल ब्याङ्क अहिले सबभन्दा सस्तो छ र किन सेयर मार्केट आज बढ्यो भन्ने कुरालाई पनि यसैले सपोर्ट गर्छ। अहिले म अन्तिममा कुरा गर्छु। दोस्रोमा आएको चाहिँ डेभलपमेन्ट ब्याङ्क दोस्रो आएछ भने त्यस्तै अर्को चाहिँ डेभलपमेन्ट ब्याङ्क पछिकोमा चाहिँ माइक्रो फाइनेन्स चाहिँ देखिन्छ। त्यसपछि अदरमा पनि राम्रै 1% माथि बढेको रहेछ। घट्ने भनेको म्यानुफ्याक्चरिङ प्रोसेसिङ मात्रै रहेछ। यसमा चाहिँ घट्नेमा कसले कन्ट्रिब्युट गर्यो यसो हेर्न पो मन लाग्यो मलाई त। सरी, अर्कै ठाउँ क्लिक भएछ है त। सो तिनवटा डिक्लाइन भएकोमा कुन बिएनटी, ओएमपिएल नयाँ हो, यसमा थाहा हुँदैन कहिले बढ्छ कहिले घट्छ, हिस्ट्री छैन। बिएनटी आज घटेको रहेछ। युनिलिभर पनि महँगो महँगो सेयर घटेछन् नि त, त्यस्तो हुन्छ कहिले कहिले। सो एकदमै राम्रो पर्फर्मेन्स। तपाईँले मलाई सोध्नुहुन्छ भने यहाँ चलखेलको कारणले नभएर एक खालको चाहिँ नेचुरल खालको चाहिँ खरिद बिक्रीको कारणले भाउ बढेको भनेर मैले चाहिँ भन्छु, किनभने कुनै त्यस्तो नपत्याउँदो चिज फुत्त माथि उछिटेर आएको पनि देखिएन र धेरैवटा कम्पनीको जोडले मात्रै नेप्से बढेको छ। एक दुईवटा कम्पनी जबरजस्ती हाई क्यापमा बढाएर हुत्त हुत्तिएको भनेर चाहिँ हामीले भन्न सकेनौँ। डिक्लाइन पनि कमै भएका छन्। ल, यतिसम्म हामीले भनेपछि अब हामी नेप्सेको चार्ट हेर्न जाउँ। चार्टमा मैले आज रेखा कोरेको छुइनँ, मैले हतार हतार गरेँ। र एउटा कुरा त मैले तपाईँलाई यहाँ कुरा गर्दा गर्दै चार्टमा लाइन कोर्दा गर्दै भन्न बिर्सेछु। यो मार्केटको यहाँतिर चाहिँ जस्तो यहाँबाट सुरु भएछ होइन, अनि यहाँ अलिकति बढेछ, फेरि घटेर अलिकति अत्याएछ, त्यसपछि लगभग बढेको बढै भएछ। म चाहिँ आज 10 बजीदेखि बाहिर थिएँ, भर्खर मात्रै आएको र मैले एकपल्ट पनि नेप्सेले के गर्यो भनेर हेर्न पाइनँ। अहिले हेर्दाखेरि मैले हेरेको थिएँ भने दिउँसो खुसी नै होइरहने, चमक आउँदै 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 जाने गरी बढेको, एकदम मजाले बढेको जस्तो देखियो। तपाईँ हेरेर बस्नुभएका कोही हुनुहुन्छ भने उहाँहरूलाई त्यस्तै लागेको थियो होला। सो मैले यो 3050मा तानेको माथिको अलिकति तल आयो भने नि मिलाउनु होला, यो 2929 हो भने अब हाम्रो यहाँ नजिकैको अलिकति धेरै छोएको यही 2733देखि 35सम्म, अझ तपाईँलाई सजिलो लाग्छ भने म 35मै राखिदिउँ होला, तर केही छैन, यही सम्झिनु होला। यिनैलाई हामीले रेसिस्टेन्स मान्यौँ र यो तलको हामीले यो जानै पर्दैन, यहाँसम्म मार्केट पुग्दैन मैले भनिरहेको बिन्दु हो, तैपनि त्यसलाई हामीले स्ट्रङ सपोर्ट मानेका छौँ भने यो 2580 को लाई सुपर स्ट्रङ सपोर्ट, हामीले त अझै यो डबल बटम लागेकोलाई सपोर्ट मानेको, यसलाई ब्रेक गरेर तल गएर हेर्नु है 1 2 3 4 दिन एउटै लाइनमा जस्तो एकै ठाउँ बसेको थियो। र तपाईँलाई फेरि मैले यो बिर्सिनु हुँदैन, यो चाहिँ स्ट्रङ डिमान्ड जोन हो है त, एकै दिन बढेको जोन तपाईँलाई मैले जहिले भनिरहेको हुन्छु। र यो जोनबाट तल जाँदैन भन्नेमा मलाई चाहिँ किन किन विश्वास लागेको छ भनिरहेको हुन्छु। र आज हेर्नु भने लगभग यो एक दिन घटेर तल झरेपछि बसिरहेपछि लगभग त्यति अलिकति पुगेन, त्यति नै बढेको छ। र यो चाहिँ यो बुलिस माराबजु क्यान्डल भन्न सकिन्छ, अलिकति सानो विक चाहिँ माथि बनेको रहेछ, तर त्यसलाई हामीले खासै ठुलो पावरको रूपमा नलिँदाखेरि यो क्लियरली बियरिस नभएर बुलिस माराबजु क्यान्डल नै हो। र अलिकति भोल्युममा चाहिँ थोरै तपाईँले हेर्नुभयो भने यसरी चाहिँ यहाँबाट हेर्नुभयो भने डाउन र यहाँ यसरी बढेर यस्तो भएर बढेकोमा आज डाउन। अब यसलाई हामीले चाहिँ यत्रो अङ्कले बढ्दाखेरि किन मार्केट चाहिँ भनौँ न टर्नओभर अथवा भोल्युम चाहिँ कम आयो भन्नेमा चाहिँ मेरो चाहिँ गेस कस्तो रह्यो भने मार्केट घट्छ घट्छ भन्दा भन्दै धेरै फन्डामेन्टली पोजिटिभ कुराहरू मार्केटलाई सुधार्ने कुराहरू चाहिँ आउँदै गर्दाखेरि पनि मार्केटले थाहा नपाए जस्तो, भनौँ न गैँडालाई ढुङ्गाले हान्दाखेरि जस्तो नेप्सेले थाहै पाउन छोड्यो, त्यस्तो भएको छ अहिले। र कता कता बायरहरू चाहिँ मौका हेरेर बसेको र अब चाहिँ घट्दैन कि जस्तो लागेर अब चाहिँ घट्ने लेभलमा चाहिँ पुग्यो है भन्ने हिसाबले चाहिँ बाई गर्न आज पसेका हुन सक्छन्। र बेच्न खोज्ने मान्छेहरू पनि ओहो बढ्ने बेला रहेछ, बढ्दै रहेछ, म त बेच्दिनँ भनेर बेच्न अलिकति नआएका त्यस्तो खालको कुरा चाहिँ बुझ्न सकिन्छ, अथवा घटाएर बेच्न नचाहेका भनेर चाहिँ यसलाई मैले चाहिँ एउटा त्यस्तो खालको गेस भन्ने कि अब त्यो मैले विचार गरेँ। तपाईँहरू पनि आफ्नो हिसाबले त्यसलाई चाहिँ भन्न सक्नुहुन्छ। अब हामीले सधैँकै लगाउने हो इन्डिकेटर, हामी नयाँ इन्डिकेटरमा प्रवेश गर्दैनौँ। जति धेरै इन्डिकेटरमा पस्यो त्यति कम्प्लिकेटेड हुन्छ, तर बाई गर्ने बेलामा चाहिँ हामी अरू थप गरेर पनि हेर्न सक्छौँ। मैले यो लाइनलाई हटाइदिएँ किनभने यिनीहरूको कुरा गरिसक्यो। अब बोलिङ्गर ब्यान्डमा हेर्नु हो भने कस्तो छ भने यसरी हेर्नुभयो भने अब यो मिड ब्यान्ड आज छोएन, तर लोवर ब्यान्डलाई त अघिल्ला दुई कार्यदिनमै छोडिसकेको, छोडेर माथि गएको भनेपछि यसलाई छुट्टै अरू नयाँ कुरा लिनु परेन। र यता तपाईँले चाहिँ यो हेर्नुभयो, आरएसआईलाई हेर्नुभयो भने अब ट्रेन्डिङ जोनतिर एकदमै स्ट्रेट तरिकाले जान थाल्यो, भनेको 45सम्म पुगेछ। अब रिस्क लिने मान्छेहरूले त बाई गर्ने टाइम हो भनिहाल्छन्, किनभने मैले धेरै छलफलमा भनेको छु, तपाईँले 50भन्दा माथि गयो ट्रेन्डिङ जोन भनेपछि त अरू पनि बाहिर आउँछन्, त्यसले गर्दा प्राइस महँगो भइहाल्छ नि भन्छन्। त्यसले गर्दाखेरि अब भोलि यहाँ बाई गर्न सक्ने अवस्था आउन सक्छ। एमएसिडी चाहिँ अहिले यो नेगेटिभ एरियामा र बार चाहिँ यो हिस्टोग्राममा रेड बारहरू एकदमै लाइट भएका, तर ग्रिन बार फर्मेसन भइ नसकेको र यसको सेल सिग्नल चाहिँ स्टिल भ्यालिड भएर अब बाई सिग्नल क्रस दिनलाई उँभोतिर फर्के जस्तो देखियो। किनभने तपाईँलाई पनि थाहा छँदैछ यी टेक्निकल कुराहरू, यी इन्डिकेटरहरू चाहिँ मार्केटको बिहेभियर चेन्ज भएपछि बल्ल यिनीहरूले देखाउँछन्, किनभने हिजोसम्म घटेको छ भने घट्छ भन्ने देखाउँछ, आज बढ्न थाल्छ बढ्छ भन्ने देखाउँछ। त्यसले गर्दाखेरि कमसेकम 2 दिन पर्खेपछि मात्रै हामीले यसको पूर्ण चाहिँ भनौँ न यसले देखाएको दिशालाई चाहिँ हामीले अलिकति अँगाल्न सक्छौँ। अब अहिले हामी कन्क्लुजन कुरा नगरिकन पहिले कमर्सियल ब्याङ्क आज मजाले बढेको अथवा सबभन्दा धेरै बढेको सेक्टर रहेछ र मलाई मनपर्ने सेक्टर पनि र सबभन्दा सस्तो भएको अवस्था हो बाई गर्ने बेला भनिराखेको बेलामा। यो मैले माथि रेसिस्टेन्स कोरेँ र यसलाई पनि मैले एउटा रेसिस्टेन्स माने, सानो सानो पोइन्टलाई यहाँले वास्ता नगर्नु होला। अब यो पनि खासमा रेसिस्टेन्स नै हो, तर हाम्रो अब नजिकको रेसिस्टेन्स चाहिँ यही नै हो क्या, जे भने पनि यहाँनिर पनि अलिकति रेसिस्टेन्स मानेको थियो होइन, र यहाँ पनि रेसिस्टेन्स हो। हुन चाहिँ हेर्नुभयो भने यहाँ मजाले यस्ता कमर्सियल ब्याङ्कले चाहिँ थुप्रै ठाउँ रेसिस्टेन्स यसरी बनाएको छ र सपोर्ट चाहिँ हेर्नुभयो भने यहाँ यस्तो ठाउँबाट फर्केको झन्डै डबल बटन हुन खोज्दा खोज्दै पनि यो चाहिँ अलिकति अलि माथिबाटै फर्केर गएको हो। त्यसले गर्दाखेरि अब हामीले अहिले यहाँभन्दा तल जान्छ भनेर हामी अहिले कल्पना गर्दैनौँ, किनभने यो धेरै तल छ। त्यो अवस्थामा चाहिँ हामीले माथि नै हेर्ने हो। अब आजको क्यान्डल र आजको भोल्युमको कुरा गरौँ। आजको क्यान्डल तपाईँले हेर्नुभयो भने यो त जसरी नेप्से चाहिँ 4 दिन लगभग एकै ठाउँमा थियो, एक दिन कमर्सियल ब्याङ्क अलिक बढेको थियो, नभए एकै ठाउँ नै जस्तो थियो क्या, नेप्से जस्तै कमर्सियल ब्याङ्क चलिरहेछ। आज नेप्से पनि बढ्यो, कमर्सियल ब्याङ्क त झन् यत्रो झ्याम्मै बढ्यो। त्यसरी हेर्नु भने त 1 2 3 लगभग 1 2 3 4 दिनको बियरिस क्यान्डललाई एउटै बुलिस क्यान्डलले कभर गरे जस्तो गरेर आज बढ्यो होइन त। र भोल्युम पनि हेर्नुभयो भने घट्दै घट्दै गएर यस्तो भएकोमा आज वात्तै निकै दिनको भोल्युमलाई चाहिँ बिट गर्यो। यतातिरको भोल्युम भनौँ न, यहाँ लास्ट विकभन्दा पनि अझ अघिल्लो विकतिरको भोल्युम जुन दिन यहाँ लामो बुलिस क्यान्डल बनेको थियो त्यही दिनको भोल्युम सँग आइपुगेको देखियो लगभग होइन। आजको पनि हेर्नु हो भने एकदम मजाको माराबजु टाइप क्यान्डल छ, अलिकति तल रिजेक्सन विक चाहिँ आएको छ, त्यो झन् पोजिटिभ कुरा हो। र अब यति हामीले हेरिसकेपछि इन्डिकेटर त हामीले लाउनु परिहाल्यो होइन। अब इन्डिकेटर हाम्रो नियमित इन्डिकेटर लगाउँ, आरएसआई र एमएसिडी। यति लाउँदाखेरि चाहिँ अब हामीले लाइनले डिस्टर्ब गर्छ भन्ने लाग्छ, मैले फुटाइदिएँ उडाइदिएँ। अब यहाँ हेर्नु भने यो चाहिँ यतातिर मात्रै यो बोलिङ्गर ब्यान्डको सबभन्दा तलको लाइनलाई लोवर ब्यान्डलाई झन्डै झन्डै छोएपछि बिचबिचमै बसेको र आज चाहिँ येल्लो लाइनलाई पनि क्रस गरेर माथि गएको बुलिस क्यान्डल भएकोले गर्दाखेरि यो चाहिँ ट्रेन्डिङ जोनमा प्रवेश गर्यो र यो बाई गर्ने बेला हो भनेर चाहिँ धेरैजनाले भन्नुहुन्छ। र आरएसआईको पनि कुरा त्यही हो, आरएसआई त क्लियरली अब 55मा पुग्यो भने चाहिँ प्योरली यो चाहिँ ट्रेन्डिङ जोनमा प्रवेश गरेको, त्यसमा कुनै डाउट छैन। एमएसिडी हेर्नुभयो भने एमएसिडीमा चाहिँ अहिले पनि नेगेटिभ जोनमै छ भने यो हिस्टोग्रामका जुन रेड बारहरू छ त्यो चाहिँ एकदम लाइट भएको छन् र आज एकदम सानो बार पनि बनेको छ र यसले चाहिँ यो ब्लू लाइनले चाहिँ अर्को अरेन्ज लाइनलाई क्रस दिन दिन खोजेको अवस्था छ र भोलि यसले क्रस दिने जस्तो देखिन्छ। र अलिकति सेफ बाई गर्ने मान्छेले चाहिँ भोलि हेरेर मात्रै बाई गर्ने अवस्था हुनसक्छ भने अलिकति धेरै मार्जिन खानुपर्छ, बरु अलिअलि रिस्क हुन्छ भन्नेले त मजाले भोलि बाई गर्ने गरी सिग्नल यिनीहरूले दिएको मैले देखेँ। अर्को मलाई बिएसडिसीको पानी पनि हेरिदिनु पर्यो भनेर भन्नुभएको थियो, त्यही भएर मैले बिएसडिसीको हेरिदिन आँटेँ। अब यहाँ हेर्नु हो भने रेसिस्टेन्स 769मा रहेछ र यो कहिलेतिरको हो भन्दाखेरि त्यही अगस्तमा जुन मार्केट एकदम टप लगाएको थियो 15 अगस्त, त्योभन्दा अगाडि 13 अगस्तमा रहेछ, 15 अगस्तमा त बरु घटेको रहेछ। त्यसपछि झन्नै त्यसलाई भेटाउनलाई नै आएको हो, अलिकति सप्लाई आएर अलिक तलबाट फर्केको भन्ने हामी बुझ्न सक्छौँ। त्यो भनेको चाहिँ कहिलेतिर भन्दाखेरि फेब्रुअरी 2तिर। त्यसपछि एकदमै सार्प घटेर अब यसलाई हामीले यहाँ जुन रेसिस्टेन्स बनाएको थियो त्यो सरी यो सपोर्ट थियो, त्यो सपोर्टमा चाहिँ दुईपल्ट रेसिस्टेन्स टप लगाएको रहेछ र आज पनि त्यहीँ पुगेर चाहिँ अड्केको छ होइन। र नजिकको सपोर्ट यसलाई मान्न सकिन्छ भने नजिकको भन्दा पनि अलिक तलको, अझ नजिकको सपोर्ट त अब यहाँ यसले हायर लो बनाएको छ नि त। त्यसले गर्दाखेरि अब यही हेरेर र यो भोल्युम हेरेर चाहिँ के देखिन्छ भने बढ्ने र अब भोलि चाहिँ जस्तो यसलाई त आज यहीँबाट तर्सेको जस्तो लाग्छ, किनभने दुईपल्ट टप लगाएको र यता यो सपोर्ट भएको र अहिले दुईपल्ट टप लगाएर रेसिस्टेन्स मानेको चिजलाई यसले रेस्पेक्ट गरे जस्तो देखिन्छ। तर भोलि चाहिँ मार्केटमा खुलेपछि यो कारोबार गर्दै जाँदा यसलाई चाहिँ पोजिटिभली माथि ब्रेक गरेर जाने अवस्था आयो भने चाहिँ अब यहाँ त अब धेरै माथि छ रेसिस्टेन्स, तर त्यो नभए पनि यता यसो सानोतिनो रेसिस्टेन्स मानेकोतिरसम्म जान सक्ने सम्भावना चाहिँ यसबाट देख्छु, किनभने भोल्युमले पनि सपोर्ट गरेको छ र क्यान्डल हेर्नुभयो भने त यसले कति दिनको नेगेटिभ क्यान्डललाई एकै दिन कप्लकै खाइदिएको छ, त्यसले गर्दाखेरि क्लियरै देखिन्छ। र यहाँ लोवर प्राइस निकै मजाले रिजेक्सन भएको छ विक लामो भएर, त्यो हेर्दाखेरि पोजिटिभिटी मैले चाहिँ देख्छु। अब तैपनि एकपल्ट यतिले मात्रै नभएर हामी बोलिङ्गर ब्यान्ड पनि हेरौँ होइन। अब यसै त मार्केटलाई भन्न सकिँदैन, बोलिङ्गर ब्यान्ड मात्रै होइन, हामी हेरेपछि तिनटै इन्डिकेटर हाम्रा मन परेका इन्डिकेटर भनौँ न, यो हेर्नै पर्ने हुन्छ MACD। अब यति हेरेपछि मात्रै मलाई पनि खासमा अलिकति चित्त बुझ्छ क्या, त्यो हेरिएन भने चाहिँ छोडे जस्तो। अब ल यहाँ हेर्नुभयो भने बोलिङ्गर ब्यान्डमा चाहिँ यो मिड लाइनभन्दा तल नै रहेछ 4 दिनदेखि क्यान्डल भने, आज त यो माथि माथि नै सस्टेन भयो भनेको विक मात्रै तल भयो र झन्नै हायर ब्यान्डलाई छुन खोज्यो र हायर ब्यान्ड चाहिँ अब फराकिलो मुडतिर जाँदैछ। यता त साँगुरो थियो तपाईँले हेर्नुभयो भने होइन, अब यो फराकिलो मुडतिर गयो भने त यसले माथि जाने कुरा देखायो। र यतापट्टि आरएसआई हेर्नुभयो भने पनि यो चाहिँ कस्तो छ भने आरएसआई तपाईँले यहाँ म तपाईँलाई देखाउँछु, जस्तो यहाँ दुईपल्ट टप लगायो नि आरएसआईले होइन, त्यो चाहिँ 54तिर टप लगाएको थियो भने अब झन्डै 56मा पुग्यो। आज त्यसलाई पनि ब्रेकआउट गरेर माथि गइसक्यो भनेपछि अब यो यतातिर ओभर बर्ड जोनतिर 70 भन्दा माथि नै गएर, जस्तो यहाँ कतिसम्म गएको छ भने 80 83सम्म गएको रहेछ। यहाँ पनि तपाईँले देख्नुभयो भने 77सम्म गएको रहेछ, भनेपछि यो माथि 90तिरसम्म पनि जान सक्ने सम्भावना चाहिँ रहन्छ है त। र यतापट्टि एमएसिडीमा हेर्नु भने नेगेटिभ एरियामा भए तापनि तपाईँले हेर्नु भने यहीँदेखि थुप्रै दिनदेखि यसले बाई सिग्नल दिएको, अहिलेसम्म सेल सिग्नल नदिएको, तर पनि अलिकति हिजोतिर झन्नै लास्ट वर्किङ डेजमा चाहिँ झन्नै छुन खोजेको ठाउँबाट अब आज स्वाट्टै छोए जस्तो गरेर माथितिरै फर्केर बाई सिग्नललाई भ्यालिड गर्दैछ र यो पछि बिस्तारै पोजिटिभ एरियातिर पनि पुग्न सक्छ। हिस्टोग्राममा बारहरू त सब ग्रिनै छन् यत्रो दिन र अलिकति लाइट भएको अवस्थामा आज चाहिँ डार्क ग्रिन बार भएछ। र यसरी हेर्दाखेरि अब यो टेक्निकल्ली हेर्दाखेरि चाहिँ विन्ध्यवासिनी केही बढेर जाने नै मैले चाहिँ देख्छु चार्टका आधारमा तिनटै कुराहरू मैले हेर्दाखेरि। बाँकी तपाईँले भोलिको मार्केटमा कसरी कारोबार हुन्छ अघि मैले देखाएको चाहिँ रेसिस्टेन्स लाइनलाई स्वाट्टै ब्रेकआउट गरेर गयो भने चाहिँ केही दिन बढ्न सक्ने जस्तो मैले देखेँ। अब हामी यति गएपछि ओभरअल नेप्सेको बेसिसमा र कुनै यो इन्भाइरोमेन्टल पनि कुरा गरौँ। इन्भाइरोमेन्टल कुरा गर्ने हो भने किन आज नेप्से बढ्यो एक, त्यसमध्ये पनि कमर्सियल ब्याङ्ककै कन्ट्रिब्युसन किन बेसी भयो भन्ने कुरामा चाहिँ मलाई लागेको कुरा के भने कमर्सियल ब्याङ्क सेक्टरमध्ये सबभन्दा सस्तो सेक्टर हो र त्यो कमर्सियल ब्याङ्ककै पनि प्राइसहरू निकै तल पुगिसकेको थियो। त्यसले गर्दाखेरि अब जो बाई गर्न बसेका मान्छेहरू छन् उनीहरूले चाहिँ कमर्सियल ब्याङ्क बाई गर्ने राइट टाइम हो, किनभने अब त असार क्लोज भएपछि डिभिडेन्ड दिने बेला, घोषणा गर्ने बेला आउँछ र नर्मल्ली घट्ने भनेको यही असारमा ब्याजलाई व्यवस्था गर्न अलिअलि पैसाको लागि हो, नत्र भने अब लगभग बढ्दै बढ्दै जाने साउन भदौ हामीले बढेको देखेकै छ। त्यो हिसाबले चाहिँ किन्न ढिलो हुन्छ कि भन्ने हिसाबले आज मान्छेहरूले चाहिँ अलि राम्ररी नै बढाएर भए पनि किनेको र सेलरहरूले खासै यति दाममा पनि बेच्न नखोजेर यो भाउ बढ्ने हो, मार्केट बढ्ने हो, अब बढेकै प्राइस पाइन्छ भनेर अलि बेच्न नल्याएको हो कि भनेर चाहिँ अलिकति टर्नओभर कम आएको भन्ने जस्तो देखिन्छ। र भोलिको दिनले चाहिँ अब भोल्युमसहित लिएर गयो भने चाहिँ अब असारको सिजन घट्ने भन्ने बिर्सेर अब बढ्ने नै सिजन सुरु हो कि भन्ने हामी भन्न सक्छौँ। नत्र भने भोलिको मार्केट नहेरी एक दिनको यो बढाइले चाहिँ फेरि स्ट्रेट अब बढेको बढे गएर असारमा घट्दैन भन्ने चाहिँ होइन। असारको अन्तिमदेखि साउन तिर त बढ्ने नै हो भन्ने मलाई विश्वासै लाग्छ। मैले पनि त्यही स्ट्राटेजी अनुसार काम गरेको छु। र हामीले यति भनेपछि चाहिँ कन्क्लुजनको रूपमा चाहिँ हामी त्यही भन्छौँ, अतालिएर बेच्ने बेला होइन, बरु केही दिन पर्खिने, राम्रै नाफा गरेर हामीले बेच्न सक्छौँ भन्ने नै मलाई लाग्छ। र बाई गर्ने पनि मैले त भनिहाल्छु, फन्डामेन्टल राम्रा भएका कम्पनीहरू त बाई गर्ने नै प्राइसमा छ भन्ने नै मलाई लाग्छ है। इन्डिभिजुअल स्टकको चाहिँ यहाँहरूले प्राइसको सपोर्ट लेभल हेर्नु होला होइन। अब इन्डिभिजुअल स्टकमा चाहिँ रेसिस्टेन्सको छेउमा कारोबार हिजो अस्ति नै भएको छ भने त कहाँ किन्नुहुन्छ त, हुँदैन नि। हिजो अस्ति बढेर जुन घट्न थालेका छन्, जस्तो अघि मैले इक्जाम्पल दिएँ जोशी, अब जोशी अहिले किन्नु हुँदैन किनभने त्यो बढ्यो, किन बढ्यो थाहा छैन, अब घट्न थालेपछि घटे घटे पनि गर्न सक्छ। त्यसले गर्दाखेरि अस्ति नै राम्ररी घटेका, सपोर्ट लेभल छोएका र फर्केर बढ्न थालेका कम्पनीहरू हेर्नुभयो, फन्डामेन्टल्ली सपोर्ट गर्ने है। मैले चाहिँ जहिले रिलेटिभली भने फेरि त्यो सेक्टरको रिलेटिभली फन्डामेन्टल राम्रो भएका छानेर यहाँले चाहिँ बाई गर्नुभयो भने मेरो विचारमा चाहिँ लस बियर गर्नु पर्दैन, थोरै पर्खिनु पर्ने हुनसक्छ, किन हतार गर्नु पर्यो भनेर म भन्न चाहन्छु। मेरो कुरा, मेरो भिडियो हेरिदिनु भयो सधैँ जस्तै धेरै धेरै धन्यवाद। तपाईँले भिडियो चाहिँ हेर्दै हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनु होला, मलाई चाहिँ प्रेरणा मिल्नेछ। र तपाईँलाई भिडियो राम्रो लागेको छ भने अरूलाई पनि सेयर गरिदिनु होला, कमेन्ट पनि गर्न सक्नुहुन्छ। र भिडियो नराम्रो भयो अथवा केही कुरा मैले मिलाउनु पर्छ अथवा कुनै कुरामा बोलिदिनुपर्छ जस्तो लाग्छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। म सकेसम्म सुधार्ने र डेटा लिएर भन्ने पनि प्रयास गर्नेछु। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को भिडियोमा अवश्य भेट हुनेछ।